तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
2082 साल साउनको महिना कस्तो रहन्छ त मेष राशिका जातक जातिकाका लागि पूर्ण रूपमा महिना कस्तो रहन्छ, यी तीन घटना अवश्य पनि घट्छन्। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ अथवा नेपालको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईका लागि यो महत्त्वपूर्ण भिडियो। यदि तपाईको मेष राशि हो भने त उत्तम भइहाल्यो, होइन तपाईको मेष राशि होइन, तपाईका आफन्त प्रियजन मित्रजन कसैको मेष राशि हो भने यो विषयवस्तु यो भिडियो उहाँहरू समक्ष अवश्य पनि पुर्याउनु होला। तपाईलाई कस्तो रहन्छ त यो महिना पूर्ण रूपले, विशेष त बिहिबारबाट सुरु हुँदै गरेको यो महिना मेष राशिका जातक जातिकालाई कस्तो छ यही चर्चा गर्दैछु। मेष राशि भन्ने बित्तिकै मंगलको राशि हो अनि यो विशेष त वैशाख जेठ असार पछिको श्रावणको महिना सूर्यको गोचर हेर्नुपर्ने हुन्छ। मासिक राशिफलमा जहिले पनि सूर्यको गोचर हेर्नुपर्ने हुन्छ। हामी साउने सङ्क्रान्ति भन्ने गर्दछौँ। यो साउनको महिनामा सूर्यको गोचर 4 को अङ्कमा अर्थात् कर्कट राशिमा सूर्य गइरहँदा तपाईलाई पार्ने प्रभाव कस्तो रहन्छ त भन्दा मित्रको राशिमा चौथो भावमा सूर्य छ, तर पनि यसले फल त्यति उत्तम दिँदैन, बुझ्नु होला है। रोग भएको अवस्था निर्माण गर्छ भने मानहानिको अवस्था निर्माण गर्न सक्छ। त्यो कारणबाट रोगबाट जोगिने प्रयत्न हामीले गर्नु पर्यो। गर्मीको मौसम छ, खानपान रहन सहन सबै कुरामा विशेष ध्यान जाओस्। यदि तपाईँ रगतको समस्यामा हुनुहुन्छ, जस्तै कि ब्लड प्रेसर, प्रेसर हाई अथवा लो, यो के त भन्दा रगतकै कारणबाट हुने हो। त्यो कारणले विशेष खानपिनमा ध्यान दिनुहोस्। यो गर्मीको मौसम छ, मसलेदार चिजहरू धेरै अमिलो पिरो चिल्लो नखानुहोस्। तपाईँको स्वास्थ्यका लागि म यो भन्दैछु, किनभने सूर्य चौथो भावमा गएर रोग भय मानहानि भन्ने अवस्थाको निर्माण गरिरहेको छ मित्र है। टाउको समस्या, आँखाको समस्या, घुँडाका समस्या बढ्ने खालको अवस्था दिन सक्छ तपाईँलाई। र कहीँ कतै विशेष त मान सम्मानको खोजी तपाईँ गर्दै हुनुहुन्छ भने त्यहाँ अपमान हुन सक्छ, विचार गरेर बोल्नुहोला। र सभा सम्मेलन समाज तपाईँको कार्यालयमा मानहानि हुन सक्छ, अपमान हुन सक्छ। कहाँ कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, यी कुराहरू तपाईँ आफैले ध्यान दिनुपर्ने हुन्छ मित्र, बुझ्नु होला है। त्यो कारणबाट सुखको अनुभूतिमा न्यूनीकरण भएको महसुस तपाईँलाई हुन्छ सूर्य चौथो भावमा गइरहँदा। र चौथो भावबाट सूर्यले दृष्टि दिएको छ कर्मभावमा, पिताको भावमा दृष्टि दिएको छ र शत्रुको घरमा दृष्टि दिएको छ। त्यो कारणबाट सूर्यले दिने फल कस्तो हुन्छ त यहाँनिर भन्दा पितासँग बहस नगर्दा राम्रो हुन्छ। पिताको स्वास्थ्यलाई विशेष ध्यान तपाईँले दिँदा राम्रो हुन्छ मित्र, बुझ्नु होला है। पिताको स्वास्थ्यलाई ध्यान दिनुहोस्, आफ्नै स्वास्थ्यलाई पनि ध्यान दिनुहोस्, माताको स्वास्थ्यलाई ध्यान दिनुहोस्, परिवारको स्वास्थ्यलाई ध्यान दिनुहोस्। पितासँग बेकारको बहस गर्दै नगर्नुहोस्। आमा बिरामी हुनुहुन्छ, बुवा बिरामी हुनुहुन्छ, औषधिहरू के छन्, यी कुराहरूको तालमेल तपाईँले मिलाउनुहोस्, किनभने ग्रह स्थिति त्यति राम्रो अवस्थाको छैन है। कर्मक्षेत्रमा पनि केही तपाईँले सोचे अनुरूप हुने खालको अवस्थाको निर्माण गर्दैन। तर चौथै भावमा बुध विराजमान भएको कारणले गर्दा अनिष्ट हुनबाट जोगाइरहन्छ, बुझ्नु होला है। चौथो भावमा बुधै विराजमान भइरहँदा केही अनिष्ट हुनबाट भने तपाईँलाई जोगाइरहने खालको अवस्था छ। दोस्रो भावमा शुक्र छ। शुक्रले हुन त 10 गतेबाट राशि परिवर्तन गर्छ। 10 गतेसम्मका लागि शुक्र दोस्रो भावमा छ। दोस्रो भावमा शुक्र सप्तम भावको कारक भएर विराजमान भइरहँदा विवाहित व्यक्ति हुनुहुन्छ भने श्रीमान श्रीमती बीच आमोद प्रमोद बढ्ने खालको अवस्था छ। केही मनमुटावहरू थिए भने पनि ती मनमुटावहरू निर्मूलीकरणतर्फ लाग्छन्। श्रीमान श्रीमती एक आपसको सहयोगका कारणबाट तपाईँको आम्दानी राम्रो हुने, साथमा बचत हुने खालको अवस्था छ। बाणीमा प्रभाव बढ्छ नै, तपाईँको व्यक्तित्वमा प्रभाव बढ्छ नै, बुझ्नु होला है। श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्ने बानी बसाल्नु हो भने धनको लागि अत्याधिक उत्तम हुन्छ। तपाईँको व्यक्तित्वमा निखार आउँछ, कुटुम्बहरूसँग पनि सम्बन्ध सुमधुर बनाउनेछ। र 10 गते पछाडि जब शुक्र राशि परिवर्तन गरेर तेस्रो भावमा विराजमान हुन्छ तब पनि धन दौलत ऐश्वर्यका लागि र शुक्रले भने राम्रो खेल खेल्नेवाला छ।
यी कुराहरू विशेष हामी ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। हुन त तपाईँ मेष राशिका जातक जातिकालाई साढे सातीको प्रभाव त छ नै, त्यो साढे सातीको प्रभाव भइरहँदा खर्चको मात्राहरू बढ्ने, बेकारको यात्रा हुने यी सन्दर्भहरू जोडिन्छन्। त्यो कारणबाट यात्रा गर्दै हुनुहुन्छ भने विशेष विचार गर्नुहोस्, कहाँ जाने, के उद्देश्यका लागि जाने र त्यहाँ जाँदा तपाईँलाई फाइदा कति छ, घाटा कति छ, यी सबैको हिसाब किताब गरेर मात्र तपाईँ अगाडि बढ्नु राम्रो हुन्छ। खर्चको मात्रालाई न्यूनीकरण गर्नुपर्ने खालको अवस्था छ। शनिका कारणबाट बेकारको झमेलाहरू आइलाग्न सक्छ। अब यो साढे साती चलिरहेको कारणले तपाईँले विशेष त शनिबारको दिनलाई ध्यान दिनु पर्यो। विशेष पिपलको पूजन, भुस्या कुकुरलाई भोजन र शनिबार र मङ्गलबार यी दुई बार विशेष गरेर हनुमान चालिसाको पाठ गर्नु सर्वाधिक उत्तम हुन्छ। मङ्गलको कुरा गर्नुपर्दा मङ्गल विशेष तपाईँको छैटौँ भावमा जाँदैछ 11 गतेबाट। 11 गतेबाट छैटौँ भावमा गइरहँदा शत्रुहरू त जुर्मुराउँछन्, तर जुर्मुराएका शत्रुलाई तपाईँकै राशिको स्वामी मङ्गल भएको कारणले गर्दाखेरि ठाउँमा लगाउने, ठेगानमा लगाउने काम पनि मङ्गलले गर्छ। त्यो कारणबाट शत्रुबाट त्यति आत्तिनुपर्ने खालको अवस्था चाहिँ हुँदैन। मातापिताको स्वास्थ्यलाई तपाईँले विशेष ध्यान दिनु पर्ने हुन्छ र विशेष गरी यो मङ्गलकै लागि पनि, तपाईँको राशिका लागि पनि र साढे साती चलिरहेको कारणले गर्दा पनि हनुमान चालिसाको पाठ, जसले हनुमान चालिसाको पाठ गर्छ शनि आफै शान्त हुन्छ। त्यो कारणबाट मङ्गलबार शनिबार, मङ्गलबार शनिबार तीन तीन पटक हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। सके त दैनिकी गर्नुहोस्, होइन अब कार्यव्यस्तता छ यस्तो खालको परिस्थिति हो भने तपाईँले विशेष रूपमा मङ्गलबार र शनिबार गर्नुपर्ने हुन्छ मित्र है। यो हनुमान चालिसाको पाठ गर्नु सर्वाधिक उत्तम हुन्छ। अब राहु महाराज एकादश भावमा भएको कारणले गर्दा आम्दानीका स्रोतहरू चाहिँ भेटिरहने, आम्दानी भइरहने खालको वातावरण बनाउँछ मित्र। शनिले खर्चको मात्रालाई वृद्धि गर्ने भयो भने पनि राहुले विशेष त आम्दानीका स्रोतहरू भइरहने खालको वातावरण बनाउँछ, आम्दानी सुक्दैन मित्र। यसरी मिश्रित फल तपाईलाई श्रावण महिनामा हुँदैछ। सूर्यको प्रभाव बताए, बुधको प्रभाव बताए, शुक्रको प्रभाव बताए, बुझ्नुहोला, राहुको प्रभाव र शनिको प्रभाव पनि तपाईलाई बताए मित्र। यसरी तपाईको जीवन अगाडि बढ्छ। यो श्रावणको महिना विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने खालको अवस्था निर्माण भएको छ। सचेतना अपनाउँदै अगाडि बढ्नुहुन्छ भने अवश्य पनि उत्तम भएर जान्छ, किनभने कतिपय कुराहरू तपाईको हातमा पनि रहन्छ। तपाईँ कोसँग वाद विवाद गर्दै हुनुहुन्छ अथवा तपाईँ जोगिँदै हुनुहुन्छ हैन, विवादमा नपर्नु राम्रो हुन्छ मित्र। हस्, आज महत्त्वपूर्ण सन्दर्भ तपाईलाई दिएको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। यो चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ, परामर्श लिनु छ भने त्यसका लागि दिइएको नम्बर हो मित्र। अब तपाईलाई विभिन्न प्रकृतिका समस्याहरू हुन सक्छन्। हुन त समस्या नभएको मानव जाति हुँदै हुँदैन, एक न एक समस्या भोगि नै रहेको हुन्छ। हामीले अरूको जीवन हेरिरहँदा अरूलाई त कति आनन्द, मलाई मात्रै दुःख, सबैले यही गुनासो गर्छन् है मित्र। अहिलेसम्ममा विशेष त चिना हेरिरहँदा यो लामो समयको अन्तरालमा अनुभव बटुल्दै गर्दा हरेक मान्छेको गुनासो के भने समस्या मलाई छ, मेरै दाजुभाइलाई समस्या छैन, समस्या मलाई छ, मेरै छिमेकीलाई समस्या छैन। हो, अरूलाई चाहिँ राम्रो र आफू चाहिँ पीडित, हाम्रो नजरिया यस्तो हुन्छ मित्र। यो नजरियाका कारणबाट पनि हामी दुःखको अनुभूति गरिरहेका हुन्छौँ। त्यो कारणबाट जति तपाईँलाई दुःख छ नि, दुःखको भवसागर त्यो छिमेकीलाई पनि त्यति नै छ र तपाईँका दाजुभाइलाई पनि त्यति नै छ। बाहिर देख्दा सबै चिटिक्क नै हुन्छन्, कसैले आफ्नो दुःख सेयर गर्दैन। हो, ज्योतिषीलाई गएर सेयर गर्ने हो, डाक्टरलाई गएर सेयर गर्ने हो, वकिललाई गएर सेयर गर्ने हो, तर तपाईँ समक्ष मानिस आएर मलाई यति दुःख छ त भन्दैनन्। हामीले त के देख्छौँ, गाडी चढेर हिँडेको देख्छौँ, फलानु ठाउँमा खाएको देख्छौँ, मोज मस्ती गरेको मात्र देख्छौँ, तर त्यो भित्रको पीडा, आन्तरिक रोदन हामीले देखेका हुँदैनौँ। त्यही कारणले अरूको जीवन सुखमय र आफ्नो जीवन दुःखमय देखिरहेका हुन्छौँ। बुझ्नु होला है, यो सब मनको खेल हो, मनले रचाएको यो संसार। त्यो कारणबाट यो मनको बहकामा नआउनु राम्रो हुन्छ। तपाईँ जे हुनुहुन्छ ठिक हुनुहुन्छ, तरै पनि समस्या जटिल छ, समाधानको बाटो खोज्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। घरको वास्तु देखाउनु छ, चिना टिप्पण देखाउनु छ अथवा अरू कुनै समस्याहरू छन्, निवारणको उपाय खोज्नुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोस्। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अनलाइनको माध्यममा विशेष गरी वाट्सएपमा तपाईँ जोडिन सक्नुहुन्छ, भाइबरमा जोडिन सक्नुहुन्छ मित्र। त्यसबाट हामी हेर्नेछौँ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।